सुसमाचारको शक्ति। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यस विषयमा रहेर परमेश्वरको वचन हामी हेर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला मर्कुस 1:15 मा लान चाहन्छु। यहाँनिर यसरी लेखेको छ, उहाँले भन्नुभयो, भनेको ख्रीष्टले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। सुसमाचारमा विश्वास गर। विशेष गरी आज तपाईँको माझमा सुसमाचारमा विश्वास गर भन्ने विषयमा तपाईँको माझमा परमेश्वरको वचनलाई राख्न चाहन्छु। सुसमाचारमा विश्वास गर। येशूले के प्रचार गर्नुभयो भन्दाखेरि येशूले सुसमाचार प्रचार गर्नुभयो। अनि येशूले सुसमाचारमा विश्वास गर भनेर उहाँले भन्नुभयो। सुसमाचार प्रचार गर्नुभयो र सुसमाचारमा चाहिँ विश्वास गर भनेर उहाँले प्रचार गर्नुभएको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। अब सुसमाचार भनेको के हो? What is good news अथवा what is gospel? सुसमाचार भनेको ख्रीष्ट संसारका मुक्तिदाता हुनुहुन्छ र उहाँ पापीहरूलाई मुक्ति दिन स्वर्गबाट ओर्ली आउनुभएको कुरा। सुसमाचार भनेको मुक्ति पाउनलाई मानिसले ख्रीष्टमा विश्वास गर्नुबाहेक अरू कुनै कुरा गर्नु पर्दैन। सुसमाचार भनेको ख्रीष्टमा विश्वास गरेर मात्र हामी मुक्ति पाउँछौँ भन्ने कुरालाई चाहिँ सुसमाचार भन्दछ। अनि सुसमाचार भनेको ख्रीष्टमा परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्ने कुरालाई देखाउँदछ। अनि सुसमाचार भनेको परमेश्वर हामीहरूसँग हुनुहुन्छ र उहाँसँगै अनन्त जीवन पनि हो। ख्रीष्ट हामीहरूसँग हुनुहुन्छ अनि उहाँसँगै ख्रीष्टसँगै अनन्त जीवन पनि हो। अनि हामी अनन्त जीवन पाउँछौँ यदि हामी ख्रीष्टमा विश्वास गरेका छौँ, उहाँको सुसमाचारमा हामी विश्वास गरेका छौँ भने। मर्कुस 1:15 मा तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, उहाँले के भन्नुभयो भन्दाखेरि सुसमाचारमा विश्वास गर भन्नुभयो। अनि यसले सुसमाचारमा विश्वास गर्न हामीलाई भन्नुभएको छ। येशूले सुसमाचारमा विश्वास गर भनेर प्रचार गर्नुभयो र हामीले सुसमाचारमा विश्वास गर्नु पर्दछ। अनि येशू ख्रीष्टले के भन्नुभयो? सुसमाचारमा विश्वास गर भनेर भन्नुभयो, प्रचार गर्नुभयो। अब सुसमाचारको शक्ति, हामीले किन सुसमाचारमा विश्वास गर्नुपर्छ, किन विश्वास गर्ने भन्दाखेरि चाहिँ सुसमाचारमा चाहिँ शक्ति छ। ख्रीष्टको सुसमाचारमा चाहिँ शक्ति छ। अनि त्यसै कारणले गर्दा तपाईँ हामी सुसमाचारमा विश्वास गर्नुपर्छ अनि विश्वास गर्दछौँ। किन भन्दाखेरि ख्रीष्टको सुसमाचारमा के छ? शक्ति छ। रोमी 1:16 भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। पावलले रोमीको मण्डलीलाई भन्दैछ, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। किन भन्दाखेरि विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो चाहिँ परमेश्वरको शक्ति हो। पावलले भन्दैछ म शर्माउँदिनँ। पावलले भन्दैछ म सुसमाचारसँग शर्माउँदिनँ, किनभने यो मुक्तिको सन्देश हो। सबै मानिसको लागि परमेश्वरको उद्धारको योजना हो। अनि सित्तैमा उद्धार पाउनु भनेको परमेश्वरको शक्ति हो, परमेश्वरको उपहार हो। अनि जब हामी ख्रीष्टको सुसमाचार हामी विश्वास गर्छौँ भने तपाईँ सित्तैमा उद्धार अनि मुक्ति पाउँछौँ। अनि यो चाहिँ परमेश्वरको शक्ति हो। अनि सुसमाचारमा चाहिँ शक्ति छ। पहिलो थेसलोनिकी 1:5 भन्दछ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। पहिलो थेसलोनिकी 1:5 के भन्दछ? सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्तिमा आयो, पवित्र आत्मामा आयो है। अनि ख्रीष्टको सुसमाचारमा चाहिँ के छ? शक्ति छ। जब सुसमाचार हामी विश्वास गर्छौँ अनि परमेश्वरको वचनलाई आज्ञा पालना गर्छौँ भने मानिसको जीवन परिवर्तन हुन्छ। मानिसको जीवन के हुन्छ? परिवर्तन हुन्छ है। सुसमाचारमा विश्वास गर्दा पवित्र आत्माले मानिसहरूलाई परिवर्तन गर्नुहुन्छ। हामी धेरैजनाको जीवन किन परिवर्तन भएको छैन भन्दाखेरि हामी सुसमाचार सुन्यौँ र सुसमाचारमा हामीले सायद विश्वास गरेका छैनौँ, परमेश्वरको आज्ञा पालन हामीले गरेका छैनौँ। जब हामी सुसमाचार सुन्छौँ अनि सुसमाचारमा विश्वास गर्छौँ अनि आज्ञा पालन गर्छौँ भने पवित्र आत्माले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ अनि हामी चाहिँ परिवर्तन हुनेछौँ। अनि सुसमाचारको शक्तिमा चाहिँ हामी चाहिँ परिवर्तन हुनेछौँ। गलाती 1:11 र 12मा यसरी लेखिएको छ, पावलले भन्दछ गलातीको मण्डलीलाई, भाइ हो, तिमीहरूले यो जान्न भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। पावलले के भन्दछ? येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। यो चाहिँ मानिसबाट होइन, यो चाहिँ परमेश्वरबाटको हो। सुसमाचार चाहिँ येशू ख्रीष्टको सुसमाचार हो। अनि उहाँको सुसमाचारमा चाहिँ शक्ति छ। अनि उहाँको सुसमाचार हामी विश्वास गर्छौँ भने हामीले उद्धार अनि मुक्ति पाउँछौँ। उहाँको सुसमाचार विश्वास गर्छौँ, आज्ञा पालन गर्छौँ उहाँको वचनलाई भने हाम्रो जीवन परिवर्तन हुन्छ। अनि सुसमाचारमा चाहिँ शक्ति छ। सबैजनालाई जय मसीह।